नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। भारतले गर्यो विद्युत व्यापार निर्देशिका संशोधन, बिजुली खरिद बिक्रीमा सहजता। घरेलु कामदारका रूपमा महिलालाई पुनः खाडीको गन्तव्य खुला गर्ने सरकारको तयारी, हतारमा निर्णय नलिन संसदीय समितिको सुझाव। मेलम्ची आयोजनाको बाँकी काम गर्ने इटालियन ठेकेदार कम्पनी सकारात्मक, निर्माणको काम भने ठप्प। र सोमबार सेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपर्दो सहयोगी राष्ट्र भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपालको आर्थिक र सामाजिक विकासमा जापानले गरेको सहयोग अविस्मरणीय रहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले विपद न्यूनीकरणमा जापानको अनुभव नेपालका लागि प्रेरणादायी हुने पनि उल्लेख गरे।
विपद न्यूनीकरणको निम्ति जस्ता अप्ठ्याराहरू तपाईहरूले झेलेर समाजलाई र राष्ट्रलाई अगाडि बढाउनु भएको छ, हाम्रो लागि त्यो ठुलो प्रेरणाको विषय छ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि नेपालको विकासमा जापान सरकारले गरेको शर्तरहित सहयोगको प्रशंसा गरे। लामो समयपछि नेपालमा राजनीतिक स्थायित्व कायम भएको बताउँदै मन्त्री गेवालीले नेपालमा लगानी बढाउन जापान सरकारलाई आग्रह समेत गरे। जुत्ता, चप्पल तथा छालाजन्य वस्तुहरूको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी 2075 पुस 13 गतेदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु हुने भएको छ। मुलुकलाई जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले प्रदर्शनी आयोजना भएको हो। 7 दिनसम्म चल्ने प्रदर्शनीमा स्वदेशी उत्पादनका गुणस्तरीय जुत्ता, चप्पलका उत्पादनहरू प्रदर्शनीमा राखिनेछ। प्रदर्शनीमा उपभोक्ताका लागि 15% सम्म छुटको व्यवस्था गरिएको छ। राष्ट्र समृद्धिको आधार स्वदेशी उत्पादनको प्रयोग भन्ने मूल नारा रहेको छ।
यस औद्योगिक प्रदर्शनीमा उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थहरू समेत प्रदर्शनीमा राखिने हुनाले उपभोक्ताहरूलाई स्वदेशी उत्पादनको गुणस्तरप्रति विश्वास दिलाउन समेत प्रत्यक्ष रूपमा सहयोग पुग्ने अपेक्षा लिएका छौँ।
नेपाली जुत्ता, चप्पल तथा छालाजन्य वस्तु निर्यात योग्य सूचीमा परे पनि दक्ष जनशक्तिको अभाव, आर्थिक अभाव, पूर्वाधारको अभावका साथै पर्याप्त कच्चा पदार्थ नहुँदा स्वदेशी उत्पादन वृद्धि हुन नसकेको संघका अध्यक्ष कृष्ण फुयालले बताए। पुस 13 गतेदेखि 19 गतेसम्म आयोजना हुने प्रदर्शनीमा करिब 1,50,000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। नेपालमा हाल जुत्ता चप्पलको 1500 भन्दा बढी उद्योगहरू रहेका छन्। नेपालमा एकमात्र सेटेलाइट प्रविधिमा आधारित डिसो मिडिया नेटवर्क लिमिटेडले ग्राहक वर्गलाई अन्य नेटवर्कले भन्दा गुणस्तरीय सेवा प्रदान गरेको दावी गरेको छ। कम्पनीले पारदर्शी र स्वचालित अटोमेटिक सञ्चालन पद्धतिको आधारमा गुणस्तरीय सेवा प्रदान गर्न सफल भएको बताएको हो। सञ्चालनमा आएको 9 वर्षको अवधिमा संस्थाले 25% बजार हिस्सा ओगट्नुको साथै 15 लाख सेट टप बक्स वितरण गरेको छ। आर्थिक वर्ष 2074-75 सम्म संस्थाले 4 अर्ब 10 करोड 91 लाख 2,213 रुपैयाँ नेपाल सरकारलाई विभिन्न शीर्षकमा कर बुझाएको छ। पेटिभी कम्पनीमा सबैभन्दा बढी कर तिर्ने संस्था डिसोम रहेको समेत कम्पनीले दावी गरेको छ। कम्पनीले भन्सार कर 87 करोड 20 लाख 11,078 रुपैयाँ, ग्राहक मार्फत सङ्कलित मूल्य अभिवृद्धि कर 2 अर्ब 52 लाख 22,295 रुपैयाँ, रोयल्टी 19 करोड 35 लाख 46,454 रुपैयाँ, लाइसेन्स र नवीकरण 4 करोड 68 लाख 3,334 रुपैयाँ, आयकर 45 करोड 30 लाख 17,400 रुपैयाँ र ग्राहकहरूबाट सङ्कलित टीडीएस तर्फ 53 करोड 85 लाख 1,651 रुपैयाँ कर बुझाएको जनाएको हो। डिसो मिडिया नेटवर्कमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 450 जना कर्मचारी रहेका छन् भने 8,000 प्राविधिकहरू रहेका छन्। यस संस्थाले प्रदान गरेको रोजगारबाट करिब 17,500 परिवार संख्या आश्रित रहेको जनाएको छ।
शुक्रबारदेखि विराटनगरमा सुरु भएको विराट ट्रेड एक्सपोमा 7 करोडको कारोबार भएको छ। मेला आयोजक समितिका संयोजक अनुपम राठीका अनुसार आइतबारसम्ममा 7 करोडको कारोबार भएको छ भने 40,000ले मेला अवलोकन गरेका हुन्। मेलामा 250वटा स्टल रहेका थिए। मेला अवधिभर 3 लाख अवलोकनकर्ताले अवलोकन गर्ने अनुमान गरिएको थियो। मेलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुतिका साथै आकर्षक बाल उद्यान, सेल्फी जोन, पर्यटन प्रवर्धनका लागि व्यवस्था छ। सो मेला उद्योग संगठन मोरङ र मोरङ व्यापार संघको संयुक्त पहलमा आयोजना भएको हो। क्यानेडा नेपाल पर्यटन सांस्कृतिक मञ्चको आयोजना र एभिन्युज खबर सुदूरपश्चिम ब्युरो कार्यालयको सहकार्यमा सुदूरपश्चिम प्रदेशको पर्यटन विकास कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा क्यानेडा नेपाल संस्कृति मञ्चका अध्यक्ष नरबहादुर टण्डनले सुदूरपश्चिमका पर्यटकीय गन्तव्य स्थलका तस्बिरहरूलाई उत्तर अमेरिकी राज्य क्यानेडा, अमेरिका लगायतका देशमा प्रदर्शन गर्ने उद्देश्यका साथ कार्ययोजना अघि बढाएको बताए।
र आर्थिकमा नभए तापनि हामीले चाहिँ अब अन्य कुराहरूमा हामीले धेरै कुराहरू सपोर्ट गर्न सकिन्छ। आर्थिकमा पनि हातमाला थोर थोर त गरौँला, धेरै त अब हामी म शेष गर्ने त होइन।
कार्यक्रमका सुदूरपश्चिम प्रदेश सरकारका पर्यटन मन्त्री माया भट्टले आगामी दिनमा विदेशी पर्यटकहरू भित्र्याउन प्रदेश सरकारले विशेष योजना ल्याउने बताइन्।
धेरैको सम्भावना, धेरैको विचारलाई समेटेर काम गर्दाखेरि हामीले धेरै ठाउँ समेट्न सक्नुपर्छ भनेर पनि हाम्रो योजना बन्नुपर्छ।
कार्यक्रममा सहभागीहरूले ठोस नीति र दीर्घकालीन योजनासहित सुदूरपश्चिमको पर्यटन प्रवर्धन कार्य अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सोमबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 58,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 400 रुपैयाँले बढेर प्रति तोला 59,200 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 400 रुपैयाँले बढेर प्रति तोला 58,900 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी भने स्थिर रहँदै प्रति तोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,755 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,500 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको 25.26% लाभांश सुरक्षित गर्ने सोमबार अन्तिम दिन रहेको छ। कम्पनीको आठौं वार्षिक साधारण सभा पुस 21 गते हुने भएको छ। सभाका लागि बुकक्लोज पुस 10 गतेदेखि पुस 21 गतेसम्म बन्द गर्ने भएको छ। सभामा शेयरधनीहरूलाई चुक्ता पुँजीको 1.26%ले नगद लाभांश र 24%ले बोनस सेयर जारी गर्ने निर्णय भएको छ। त्यस्तै 24% बोनस सेयर पश्चात 2:1 अनुपातमा हकप्रत सेयर जारी गर्ने पनि विशेष प्रस्ताव रहेको छ। पुस 9 गतेसम्म कायम शेयरधनीले मात्र लाभांश पाउनेछन्। एनएमबी बैंक लिमिटेडको 30% लाभांश सुरक्षित गर्ने सोमबार अन्तिम दिन रहेको छ। कम्पनीको 23औं वार्षिक साधारण सभा पुस 26 गते हुने निर्णय भएको छ। सभाका लागि बुक क्लोज पुस 10 गतेदेखि पुस 26 गतेसम्म बन्द रहनेछ। सभामा चुक्ता पुँजीको 20%ले नगद लाभांश र 10%ले बोनस सेयर जारी गर्ने प्रस्ताव रहेको छ। पुस 9 गतेसम्म कायम शेयरधनीहरूले मात्र लाभांश पाउनेछन्। कम्पनीको जारी पुँजी 8 अर्ब 74 करोड 37 लाख 84 हजार 229 रुपैयाँ 06 पैसाबाट वृद्धि गरी 9 अर्ब 61 करोड 81 लाख 62 हजार 651 रुपैयाँ 96 पैसा पुर्याउन स्वीकृत गर्ने विशेष प्रस्ताव रहेको छ। नेपाल स्टक एक्सचेन्जले सोमबार सिद्धार्थ बैंकको 5% बोनसपछि सेयर मूल्य समायोजन गरेको छ। बैंकले गत आर्थिक वर्षको नाफाबाट प्रस्ताव गरेको 5% बोनसको बुकक्लोजसँगै नेप्सेले मूल्य समायोजन गरेको हो। बोनसपछि बैंकको प्रतिकिता 309 रुपैयाँ 52 पैसामा सेयर मूल्य समायोजन भएको हो। बैंकको औसत आधार मूल्य 355 रुपैयाँ 76 पैसा निर्धारण भएको छ। समायोजित मूल्यको आधारमा नै बैंकको सोमबार कारोबार खुलेको छ। बैंकले 5% बोनस र 8.16% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्न पुस 27 गते साधारण सभा आह्वान गरेको छ। हाल 8 अर्ब 46 करोड 43 लाख 85 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको बोनस वितरणपछि 8 अर्ब 88 करोड 76 लाख 4 हजार रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। हिमालयन बैंकको 26औं साधारण सभा पुस 30 गते हुने भएको छ।
हिमालयनले गत वर्षको कमाईबाट सभामा 15.78% लाभांश दिने प्रस्ताव गर्नेछ। बैंकले गत वर्षको वितरण योग्य नाफाबाट 5% बोनस सेयर र 10.78% नगद लाभांश दिन लागेको हो। सभा प्रयोजनका लागि बैंकले पुस 16 देखि 30 गतेसम्म बुक क्लोज गर्ने जनाएको छ। पुस 15 गतेसम्म कायम शेयरधनीले मात्र यो बैंकले वितरण गर्ने लाभांश सुरक्षित गर्न सक्नेछन्। हाल हिमालयन बैंकको चुक्ता पुँजी 8 अर्ब 11 करोड 45 लाख 29 हजार रुपैयाँ छ। बोनस वितरणपछि चुक्ता पुँजी 8 अर्ब 52 करोड 2 लाख 55 हजार रुपैयाँ पुग्नेछ। बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 64 करोड 96 लाख 59 हजार रुपैयाँ खुद नाफा कमाएको छ। बैंकको प्रति सेयर आम्दानी 32 रुपैयाँ 3 पैसा र प्रति सेयर नेटवर्थ 184 रुपैयाँ 95 पैसा रहेको छ।
भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गरेसँगै नेपाललाई भारतमा विद्युत व्यापारमा सहज भएको छ। यसअघि 50% आफ्नो लगानी भएको परियोजनाको मात्र विद्युत किन्ने भारतीय नियम रहेकोमा अब भने जुनसुकै छिमेकी मुलुकबाट विद्युत खरिद गर्न सक्ने नीति ल्याएको हो।
भारतको केन्द्रीय ऊर्जा मन्त्रालयले सन् 2018 को डिसेम्बर 18मा निर्देशिका परिमार्जन गर्दै छिमेकी मुलुकसँग विद्युत खरिद गर्दा लगाइएका शर्त हटाएको हो। यसअघि 50% आफ्नो लगानी भएको परियोजनाबाट मात्र विद्युत खरिद गर्ने गरेको थियो। संशोधित निर्देशिकामा भारतीय संस्था वा कम्पनीले सिधै छिमेकी मुलुकका सरकार, कम्पनी वा भारतमा निर्यात गर्न स्वीकृत प्राप्त छिमेकी मुलुकबाट विद्युत खरिद गर्न सक्ने व्यवस्था गरेको छ। यो व्यवस्थासँगै अब नेपालले सहजै उत्पादित विद्युत भारतमा बेच्न सक्नेछ।
बङ्गलादेशको कम्पनीसँग हामीले नेपालको कम्पनी या नेपालमा भएको भारतीय कम्पनी या कुनै अरू देशको कम्पनीले चाहिँ त्यहाँको कम्पनीसँग सोझै डिल गरेर त्यो बिजुलीको चाहिँ त्यसलाई व्हिलिङ गरेको, त्यो बाटो हिँडाएको आफ्नो चाहिँ बिजुली हैन, इलेक्ट्रोनलाई त्यो बाटो हिँडाएको जति पैसा लाग्छ चार्जेस हैन, त्यो चाहिँ रेन्ट जस्तो त्यसलाई व्हिलिङ चार्ज भन्छ, त्यो तिरेर लग्न पाइन्छ।
यसअघि भारतीय लगानीमा बनेका परियोजनाको विद्युत उसलाई मात्र बेच्नुपर्ने शर्त रहेकोमा अब भने नेपालले आफूले उत्पादन गरेको विद्युत तेस्रो मुलुकलाई समेत बेच्न सक्नेछ। छिमेकी मुलुकको पानी र विद्युतलाई रणनीतिक ढंगले उपयोग गर्ने भारतले विद्युतलाई उपभोग्य वस्तुको रूपमा लिन खोजेको देखिन्छ। अब अन्तर्देशीय प्रसारण लाइन मार्फत नेपालले भारतीय लगानीमा बनेका र अन्य ठूला विद्युत परियोजनाबाट उत्पादित विद्युत बिमस्टेक राष्ट्रहरूमा समेत सहजै बेच्न सक्नेछ।
यो चाहिँ हामी जुन चाहिँ क्षेत्रीय विद्युत व्यापारको कुरो गरेका छौँ, सार्क लेभलमा, बिमस्टेक लेभलमा, त्यो अनुकूल भएन एकातिर। अर्कोतिर दुई देश बिचमा, नेपाल भारत बिचमा पनि पावर ट्रेडिङ एग्रिमेन्ट जो भयो त्यो अनुसार भएन भनिसकेपछि नै उहाँहरूले यो चाहिँ परिमार्जन गर्नुभएको।
भारतमा विद्युतको माग बढ्नु, बिमस्टेक सम्मेलनमा भएको अन्तर्देशीय विद्युत व्यापार सम्झौता तथा नेपालको विद्युत उत्पादनको क्षेत्रमा भारतीय एकाधिकार रहेको भन्दै विरोध भइरहँदा उसले आफ्नो विद्युत खरिद नीतिमा परिवर्तन गरेको छ।
सरकारले नेपाली महिलालाई घरेलु कामदारको रूपमा पुनः खाडी मुलुक जाने प्रस्ताव अघि सारेको छ। श्रम मन्त्रालयले सुरक्षा र तलब भत्ताको ग्यारेन्टी भएमा नेपाली महिलालाई खाडी पठाउने प्रस्ताव गरेको हो।
सरकारले घरेलु कामदारको रूपमा नेपाली महिलालाई पुनः खाडी मुलुकमा जान दिने प्रस्ताव गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुरक्षा र तलब भत्ताको ग्यारेन्टी भए घरेलु कामदारलाई खाडी मुलुकमा रोजगारीमा पुनः पठाउन सकिने प्रस्ताव अघि बढाएका हुन्। संसदको उद्योग तथा वाणिज्य र श्रम समितिको बैठकमा मन्त्री विष्टले कामदारकै दबावमा घरेलु कामदारलाई खाडी मुलुकमा जान दिने प्रस्ताव गर्नु परेको बताए।
सरकार स्वयंले रोक्या भए सरकारले आफै जोखिम लिएर जे प्रतिक्रिया आउँथ्यो हामीले जोखिम लिएर सम्पूर्ण समग्र पक्षहरूलाई हामीले विश्लेषण गरेर आफै निर्णय गर्थ्यौँ। तर समितिले निर्णय गरे हुनाले, समितिले रोक्या हुनाले यो इस्यु समितिमै छलफल हुनुपर्छ भनेर सरकारको तर्फबाट हामीले अनुरोध गरे हौँ।
संसदीय समितिले भने हतारमा खाडी मुलुकमा कामदार पठाउने निर्णय नगर्न सरकारलाई सचेत गराएको छ। खाडी जाने नेपाली महिलाले दुःख पाउने गरेको भन्दै समितिले यसलाई रोक्नुपर्ने अडान राखेको हो।
खाडी मुलुकहरूमा श्रम कार्यालयको कोर्डिनेट गरेर समितिका केही साथीहरू स्थलगत निरीक्षण गर्ने र त्यो निरीक्षण गरेर आइसकेपछि यदि सम्पूर्ण साथी सम्पूर्ण रोजगारदाताको विषयमा जे जो निर्णय गर्नुपर्ने हो त्यस बखत यो समितिले आफ्नो निर्देशन दिने मनसाय राखेको छ।
सरकारले खाडी मुलुकमा घरेलु कामदारको रूपमा जान रोक लगाएको भए पनि उनीहरू छिमेकी देश हुँदै खाडी क्षेत्रमा पुग्ने क्रम भने रोकिएको छैन। श्रावण महिना यता घरेलु कामदारको रूपमा खाडी मुलुकमा पुनः जान दिन माग गर्दै करिब 1000ले श्रम मन्त्रालयमा निवेदन दिएका छन्।
मेलम्ची खानेपानी आयोजनाको ठेक्का सम्झौता एकतर्फी रूपमा तोडेको इटालियन ठेकेदार कम्पनी सीएमसीले पुनः काममा फर्कने सङ्केत देखाएको छ। डिसेम्बर 17मा एकतर्फी ठेक्का तोडेको जानकारी सहितको पत्र थमाएको ठेकेदार कम्पनीलाई बाँकी कामका लागि बाध्य बनाउन सक्ला त सरकारले?
मेलम्ची आयोजना अन्तिम चरणमा पुग्न लाग्दा एकतर्फी रूपमा ठेक्का तोडेको इटालियन ठेकेदार कम्पनी सीएमसी पुनः काममा फर्कन इच्छुक देखिएको छ। सीएमसीले मेलम्ची खानेपानी आयोजनामा पत्र पठाउँदै आफ्ना कामदारहरू नयाँ वर्ष मनाएर पुनः काममा फर्किने जानकारी गराएको हो। यता सरकार पनि आयोजनामा देखिएको समस्या समाधानमा केन्द्रित बनेको र सीएमसीबाटै बाँकी काम सम्पन्न गराउने दावी गरिरहेको छ।
हामीले अझै सरकारले सम्बन्धित कम्पनीसँग विश्वसनीयताको वातावरण खोजिराखेको छ। सरकार सीएमसी कम्पनीले नै काम गर्नुपर्छ भन्ने कुरोमा कुनै दुविधा छैन, तर
ठेकेदार कम्पनी सीएमसीले आर्थिक अभाव भएको भन्दै बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको सम्झौता एकतर्फी रूपमा तोडेपछि आयोजनाको काम अहिले ठप्प छ। सम्झौता विपरीत भाग्न खोजेको भन्दै सरकारले ठेकेदार कम्पनी सीएमसीको 2 अर्ब बढी धरौटी रकम रोक्का गर्ने निर्णय गरे पनि उच्च अदालत पाटनको अन्तरिम आदेशले तत्कालका लागि विफल बनाएको छ। एकतर्फी रूपमा सम्झौता भङ्ग गर्दा ठेकेदार कम्पनीको विश्वसनीयतामाथि भने प्रश्न उब्जिएको छ।
त्यति हुँदाहुँदै पनि विश्वसनीयताको आधार हुनुपर्छ सरकारलाई भन्ने कुरोमा हामीले अलिक बढी जोड दिइराखेका छौँ।
इटालियन ठेकेदार कम्पनीका आयोजना व्यवस्थापक क्रिस्टियानो ग्रेचो सहित 8 जना कर्मचारी एक साता अघि प्रहरीबाट पक्राउ समेत परेर छुटेका थिए। सो विवाद र अन्यलताले मेलम्चीको पानी काठमाडौँ कहिले आउने थप अनिश्चित बनेको छ। अब सीएमसीलाई नै मेलम्चीको बाँकी काम दिने वा नयाँ कम्पनी फेर्ने यो सरकारको स्वविवेकले निर्धारण गर्नेछ।
बर्दिया सदरमुकाम गुलरियामा निर्माण गर्न लागेको तटबन्धका लागि आर्थिक अभाव भएको छ। जिल्ला सदरमुकामलाई नदीजन्य जोखिमबाट जोगाउन तटबन्धको कामलाई तीव्रता दिइए पनि रकम अभावले बीचैमै काम रोकिने देखिएको हो।
नदीजन्य जोखिम नियन्त्रणका लागि सदरमुकाम गुलरियामा बबई, भादा, औरही नदी व्यवस्थापन आयोजनाले तटबन्ध निर्माणलाई तीव्रता दिएको छ। आयोजनाले गुलरियाको पण्डितपुरदेखि नेपाल भारत सीमासम्म दायाँ किनारसम्मको अनुमानित 3 अर्ब 92 करोड 17 लाखको लागतमा डीपीआर तयार भएको छ। तटबन्ध निर्माणका लागि सरकारले चालु आर्थिक वर्षमा 21 करोड 50 लाख मात्र बजेट विनियोजन गरेको छ, जसका कारण रकम अभाव हुने भएपछि बीचमै काम रोकिने देखिन्छ।
पुसको अन्तिममा नै करिब करिब यो हाम्रो 21 करोड चाहिँ सकिसक्ने भएको हुनाले र यो बबई नदीले कटानले डुबानले चाहिँ यो गुलरिया बजारलाई बचाउनुको लागि चाहिँ हामीलाई जति पैसा चाहिने हो त्यति चाहिँ अपुग छ।
जिल्लालाई जोखिमबाट जोगाउन यतिबेला 15वटा प्याकेजमा काम भइरहेको छ। बबई नदी नियन्त्रण अन्तर्गत सुरुमा 48 किलोमिटर नदीको दायाँतिरको भागका लागि पञ्चवर्षीय डीपीआर स्वीकृत गरिएको छ। स्वीकृत काममध्ये गुलरियाको पण्डितपुरदेखि जब्दीघाट पुलसम्मको 1 नम्बर प्याकेजको काम गजुरमुखी कालिका जेभीले 84 करोड 80 लाखमा काम गरिरहेको छ।
बबईको चाहिँ पश्चिमपट्टिको चाहिँ यो गुलेरिया मधुबन क्षेत्रमा चाहिँ बाढीबाट चाहिँ पुरै चाहिँ हामी जोगाउँछौँ भन्ने चाहिँ हाम्रो लक्ष्य छ, त्यो पुरा हुन्छ।
तटबन्ध निर्माण कार्यले तीव्रता पाए पनि सरकारी स्रोतबाट आवश्यक बजेट विनियोजन हुन सकेको छैन, जसका कारण आयोजना कसरी पूरा गर्ने भन्ने जिल्लावासीलाई चिन्ता परेको छ।
सोमबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। मुद्रा र पुँजी बजारमा देखिएको समस्याहरूको अध्ययन गरी सरकारी कार्यदलले दिएको सुझाव कार्यान्वयन हुने आशा र ब्याजदर घटाउने सहमतिले उच्च अङ्कले बढेको बजारमा सोमबार भने करेक्सन आउँदा सामान्य घटेको छ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि सामान्य गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै अन्त्यमा घटेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 6.45 अङ्कले घटेर 1191.74 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.7 अङ्कले घटेर 253.68 अङ्कमा बन्द भएको छ। सोमबार 168 कम्पनीको 79,87,18,053 रुपैयाँ भन्दा माथिको 22,76,175 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये फाइनान्स, उत्पादन तथा प्रशोधन, जीवन बीमा र अन्य बाहेकका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, व्यापार, लघुवित्त, जीवन बीमा, माइक्रो फाइनान्स लगायत समूहका परिसूचक घटेका छन्। एनएमबी बैंकको 9 करोड 95 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 10% कमाएका छन्। विशाल बजार कम्पनी लिमिटेडका लगानीकर्ताले भने 7.67% गुमाएका छन्। मुद्रा र पुँजी बजारमा देखिएको समस्याहरूको समाधान गरी सरकारी कार्यदलले दिएको सुझाव कार्यान्वयन हुने आशा र ब्याजदर घटाउने सहमतिले उच्च अङ्कले बढेको बजारमा सोमबार करेक्सन आउँदा सामान्य घटेको हो।
आजका लागि एभिन्युज एट बिजनेस यति नै। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।